आज हाम्रो दैनिकी टेबुलमा ढ्याक ढ्याक गरिरहनु पर्दा हामीलाई पनि लाज लागिसकेको छ। तर विडम्बना राष्ट्रका प्रमुख व्यक्तिले यो राष्ट्रका व्यक्तिलाई पनि लाज सम्मानित सदनमा नेपालले पनि भारतको जग्गा मिचेको छ भन्दा उहाँलाई लाज लाग्न सकेन। उहाँले सदन सामु माफी माग्नु त कता हो कता, अहिले आएर म चारैतिरबाट नाकाबन्दीमा परेको छु भन्न लाग्नुभयो। उहाँलाई करिब 2/3 बहुमतको सरकारले यसो भनिरहँदा सत्तापक्षका आसन गरिरहनुभएका मान्यज्यूहरूलाई कस्तो फिल भयो होला? उहाँलाई त हामी प्रतिपक्षका सांसदले ढ्यापढ्याप गरेको दिनानुदिनले गिजाइरहेको जस्तो लागेको होला। तर एउटा स्वाभिमान राष्ट्रप्रति वफादार स्वाभिमानी व्यक्तिलाई हाम्रो देशले पनि भारतको भूमि मिचेको भनेको सुन्दा कस्तो लागेको होला, एकपल्ट कल्पना गर्दा हुन्छ। लिम्पियाधुरा कालापानी सुस्ताको हाम्रो भूभाग खुल्लमखुल्ला भारतले मिचेको हामी सबैलाई विदितै छ। तर हाम्रो 2/3 का प्रधानमन्त्रीज्यूलाई अवगत भएर पनि मूकदर्शक किन हुनु पर्यो? कानपाका मेयर हुँदा अखण्ड नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेको हामी सबैले देखेको कुरा हो। तर आज त्यो चुच्चे नक्सा मेटाएर 1 रुपियाँको सिक्का छाप्नु के बाध्यकारी अवस्था उहाँमाथि आइपर्यो? हाम्रो सम्माननीय सभामुखज्यूले धेरै पटक सदनमा आउन अनुरोध गर्दा पनि चासो उहाँले लिनुभएको छैन। सत्तापक्षका मान्य सांसदज्यूलाई गाह्रो भएको छ भने किन सदनमा प्रधानमन्त्रीज्यूलाई उपस्थित गराउन सक्नुहुन्न? तपाईँहरूले दिएको मतले उहाँ प्रधानमन्त्री हुनुभएको हो कि सिङ्गल आफ्नै मतले यो कुराको हेक्का सम्माननीय प्रधानमन्त्रीज्यूलाई हुनुपर्ने हो? जतिसुकै बेला पनि साथीहरूबाट 35 वर्षसम्म के गर्नुभयो भन्ने सुन्नमा आउँछ। धन्यवाद साथीहरू। 35 वर्षको दौरानमा कति विकास भयो भन्ने कुरा कसैबाट छिपेको छैन। भन्नुपर्ने भए, व्याख्या गर्नुपर्ने भएमा 3-4 मिनटको समयमा भन्न सकिँदैन। सभामुख महोदयले 3-4 घन्टा टाइम उपलब्ध गराउनु भयो भने प्रश्न पार्नेछु। जहाँसम्म भ्रष्टाचारका कुराहरू छन्, मेरो विनम्र अनुरोध छ, सबैका सम्पत्ति जाँचबुझ गरौँ, सबैका सुन चाँदीको लेखाजोखा गरौँ, सबैका जमिनका फाइल खोलौँ, नाता गोता आसेपासेका पनि सम्पत्ति खोजबिन गरौँ। जो दोषी छ त्यसलाई न्यायालयको कटघरामा उभ्याउँ। तर अरूलाई उठाएको औँला आफैतिर तेर्सिन्छ कि भनेर तै चुप मै चुप भइरहेको छ। खोजबिन गर्नुहोस्, हाम्रो साथ र सहयोग यो सरकारलाई हुनेछ। तर हुँदा हुँदा समय समयमा गठन गरिएका विभिन्न घटनाका छानबिन प्रतिवेदन पारदर्शी तरिकाले जनता सामु ल्याउनु प्रधानमन्त्रीज्यूलाई कसले रोकेको छ? के बाध्यकारी अवस्था आयो? आफ्नो आँगो भैँसी नदेख्ने, अरूको आँगो जुम्रा भने झै भने चाहिँ हुनु भएन। बिचरा गरिब सुकुम्बासीको उठीवास कसले किन गराए?